हाई सेवा, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर भिडियो चाहिँ धेरै दिन भइसकेको थियो, आएको थिएन। अनि आज चाहिँ बाहिर जान लागेको छ मेरो साथी र म खाजा खानको लागि। टाढा त होइन, नजिकै, त्यही पनि सानोतिनो भिडियोहरू बनाइदिउँ भन्ने जस्तो लाग्यो अनि सुरु गरेको छु। ल सबैजनाले हेरिदिनु होला। ल साथीहरू, हामी अब सबैजना मिलेर जाउँ है त हाम्रै आफ्नै ठाउँको रङ्गमहल होटलतिर। हाम्रो रामपुरको बजार चाहिँ यस्तो छ, धेरै भइसकेको थियो होला मैले नदेखाएर नदेख्नु भएको तपाईँहरूले। ल हेर्नु होला, हाम्रो बजार चाहिँ जस्ताको तस्तै छ है। धेरै समयपछि हेर्नु भएको छ, त्यही पनि जस्ताको तस्तै छ। हामी चाहिँ दुईजना घरमा बस्दा पनि यत्रो धेरै हैन झगडाहरू भए तापनि गफसफ चाहिँ हाम्रो भइ नै राखेको हुन्छ। बाहिरतिर हिँड्दा चाहिँ अझ धेरै सिरियस कुराहरू गरिरहेको हुन्छौँ हामी चाहिँ। अनि सिरियस कुरा गर्दा गर्दै गर्दा गर्दै हामी चाहिँ पुग्यौँ हाम्रो कुरा नटुङ्गिकनै रङ्गमहल होटलमा। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, मैले योभन्दा अगाडिको भिडियोहरूतिर पनि देखाइरहेको थिएँ हाम्रो रङ्गमहल होटल। यहाँ चाहिँ सबैभन्दा स्पेसल पाइने चिज यहाँको चाहिँ सेकुवा हो। अनि हामी जहिले सेकुवा खानको लागि चाहिँ यही ठाउँ जाने गर्छौँ। यहाँको अब सबै दिदीहरू दाइहरू पनि अब चिनेकै हो नि त, त्यही भएर यहाँ जाने गर्छौँ। मिठो पनि पाउँछ। गफ गर्दा गर्दै हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ। हाम्रो गफ चाहिँ कहिले सकिँदैन, त्यो तपाईँहरूलाई थाहा छँदैछ। भित्र प्रवेश गरेर यसो हेर्दाखेरि चाहिँ एकदमै खुसीको कुरा चाहिँ के भने एकदम सुनसान थियो क्या। हामीले चाहिँ सुनसान मनपर्छ, अनि दुईजना मात्रै आज त भयौँ भन्दै खुसी हुँदै हुँदै हामी चाहिँ एकछिन बस्यौँ। अनि त्यहाँबाट बहिनीहरूलाई अर्डर लियौँ। हाम्रो पहिलो अर्डर चाहिँ आइसक्यो। बाहिर निस्किने अनि चटपटे नखाने कुरै हुँदैन। त्यसको साथमा अब गर्मी सुरु भए सँगसँगै एक्सट्रिम र चिसो गोर्खा स्ट्रङ त सबैको फेभरेटै होला होइन, हाम्रो मात्रै नहुन सक्छ। म चाहिँ एक्सट्रिम मात्रै खान्छु है भन्दैछ यो चाहिँ मलाई गफ दिँदा दिँदै। हाम्रो सेकुवा पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। सेकुवाभन्दा पहिले आँखा चाहिँ सागमा जान्छ क्या यसको, देख्नुभयो। सेकुवा पनि यसलाई मनपर्ने खालकै आएको थियो क्या, मासु मासुवाला। यसलाई चाहिँ मासु भएको हड्डी भएको मनपर्छ अरे, मलाई चाहिँ बोसो भएको मनपर्छ। फेरि दुईजनाको त्यही भएर अलिकति तालमेल पनि मिलेको हो खानेकुरामा पनि। अनि गफ गर्दै खान सुरु गरेँ। फर्स्ट बाइट मैले लिएँ भन्दै लिँदैछ, मिठो भयो अरे भनिरहेछ। आज चाहिँ मिठो छ भन्दैछ यसले, किनभने मासु मासु पऱ्यो नि त। अनि हामी दुईजना चाहिँ एकदमै गफ चाहिँ हाम्रो चाहिँ कहिले सकिँदैन क्या, हरेक कुराहरू भएको नभएको है गफहरू। म चाहिँ एक्सट्रिम मात्रै खाने हो भनेर मलाई मेन्सन गरेर यहाँ भन्नुपर्छ है तैँले, मेरो बेइज्जत हुन्छ भन्दैछ क्या यसले चाहिँ। गफ गर्दा गर्दै खायौँ खायौँ खायौँ। अनि रङ्गमहलमा गइसकेपछि हामीले ननाच्ने कुरा पनि हुँदैन नि त होइन साथीहरू, किनभने यहाँ हामी गएर ननाच्दाखेरि चाहिँ यहाँको।